हामीले पार्लियामेन्टमा देखिरहेका हुन्छौँ, कुनै पनि विधेयकहरू पास गर्नुभन्दा अगाडि चाहिँ बहुमतले पारित हुनुपर्छ भनेर। अनि त्यसमा चाहिँ राम्रो कुराहरू पनि उठाउँदाखेरि, प्रतिपक्षले उठाउँदाखेरि चाहिँ हुन्छ भन्नेले चाहिँ हात उठाउनुहोस्, हुँदैन भन्नेले चाहिँ हात नउठाउनुहोस् भनेर हामीले चाहिँ देखिरहेका हुन्छौँ। अनि त्यस्तो भइसकेपछि बहुमतको आधारमा चाहिँ उहाँले राम्रो विधेयक पनि पारित हुँदैन।
विधेयकको सन्दर्भमा सत्ता र प्रतिपक्ष भन्ने कुरा चाहिँ अलि कमजोर भएर चाहिँ इस्यु चाहिँ प्रधान भएर आउँथ्यो होला भन्ने लाग्छ मलाई। त्यो म्याच्योर डेमोक्रेसीको कल्पनामा हामी छौँ र हुनपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
नेपालमा संविधान संशोधन पोसिबल छ कि छैन र यो संविधान संशोधन भयो भने चाहिँ के के पोजिटिभ चेन्जेसहरू हुन्छ त्यो भनिदिनुहोस् न।
अहिलेको संविधान एकदमै फ्लेक्सिबल छ। प्रक्रिया पुरा गरेर तपाईँ ए टु जेड सबै परिवर्तन गर्न सक्नुहुन्छ। लोकतन्त्रभित्र रहेर परिवर्तन गर्ने कुराहरू सबै सम्भव छ भनेको छ।
पार्लियामेन्टमा होइन, त्यसमा चाहिँ अब दुईटा ठुलो दलहरू मिलेर एउटा बहुमत बनाएर होइन तपाईँको, त्यसले गर्दाखेरि पनि कन्स्टिट्युसनलाई अलिकति असर गरेको हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन सर?
यो सत्ता चाहिँ सरकारको, संसद चाहिँ प्रतिपक्षको, त्यो आइडियोलोजीबाट हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो कुरा हो।